त्यस्तो होइन हजुर, त्यस्तो होइन।
त्यो साथीहरूले कुरा बुझ्नु भएन क्या, छोडिदिउँ न, दाइले गरिराख्नु भएको हामी हेरौँ न साथीहरूले।
ज्योतिषजीले बुझ्नु भएन। हाम्रो पराजुली सर तपाईँ पनि अब ठिकै छ होइन, तपाईँहरूलाई पनि ठिकै हो।
यो चाहिँ अलिक म यो मेरो अलिक कम कम अध्ययन छ यसमा डन्जी, हजुरहरूले अलिक बुझ्नु भएको छ।
त्यही त म बोलिरहेको छु नि ज्योतिषी, मैले बोलेमा हजुरले एप्रिसिएट गर्नु न।
ओके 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 शशाङ्कजी।
यो बेच्ने यस्तो हो क्या, यो ट्रेडरहरू भन्ने चाहिँ कस्तो हुन्छ भने यिनीहरू 3-4 दिनभन्दा धेरै होल्ड गर्न सक्ने क्यापेसिटी हुँदैन यिनीहरूको।
तपाईँको करेक्सन आउनुपर्छ क्या एक दुई दिन, केही टेन्सन छैन।
अनि यिनीहरूलाई अलिकति दिउँ न, सस्तोमा बेच्ने अपर्च्युनिटी। मैले हिजो झ्याप्पै उठाएको छु साथीहरू, मैले हिजो भनेर उठाएँ नि त झ्याप्पै। अनि मैले हिजो भर्खर उठाएको आज झर्न दिँदाखेरि त मलाई पनि चित्त दुख्छ नि, तर यो कसरी लिएर जाने भन्ने कुरा हो।
हो, मैले पनि पहिला नै थियो, त्यहाँदेखि हिजो नि थपेको छु सर, मङ्गलबार पनि थपेको छु।
हो हो ठिक छ, अझै हल्का तल आओस् फेरि थप्नुलाई नि हजुर।
हुन्छ, तपाईँहरू भन्नुहोस्, अहिले पनि धेरै नसके नि 400-500 किता फेरि पनि उठाइदिउँला, जे अर्को बेचेर भए पनि, तर सबैको कुरो र मन मिलेर चाहिँ जानु पर्यो, त्यसको लागि केही टेन्सन छैन।
हो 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 होइन दाइले होइन, यस्तो दाइले जुन दिन भन्नुहुन्छ त्यो दिन चाहिँ हामीले गर्ने हो कि।
हिजो
अहिले दाइले नाइ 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 भनिराख्नु भएको, किन माथि खानु?
त्यही त, ठिक हो,
दाइले ल केटा साथी हो एट्याक भनेपछि अनि त्यसपछि अनि पावर देखाउनुपर्छ, रोक्नु न।
एकदम हो, ठिक छ, हुन्छ, सहमत त्यसमा म चाहिँ।
त्यसरी खेल्न पनि मजा आउँछ कि।
हजुर हजुर।
प्रभातलाई माथि लिनु न भन्नु आउनु भएन, प्रभातजी नै माथि आउनु भएन।
म चाहिँ मेरो अलिकति पुरानो बुलमै अलिकति किनेको चाहिँ छँदैछ, थोरै अलिकति छ, नभए अरू चाहिँ सिफ्ट भइसक्यो शशाङ्कजी है।
हजुर
अब दाजुको पछि लागेको छु, एउटा दाजुलाई नै अब एउटा भविष्य होला भन्ने एकदम ऊ छ। 2-4 दिन अलिकति तलमाथि झर्छन्, तर पनि जाने माथि नै हो। यसमा चाहिँ म पनि ढुक्क छु कि
हो।
ज्योतिषज्यू अब एउटा कुरा हेर्नुपर्ने भयो।
के भन्नुहोस् न।
अब तपाईँको चाहिँ यो हाम्रो 5वटा स्क्रिप्टमा अब सी के अरे एसएपिटिभी त भइहाल्यो, त्यस पछाडि कुन बढ्ला यसो तपाईँको विद्या अनुसार?
हजुर होइन, बुधले राशि परिवर्तन गरेर राम्रो योगमा भएको छ, मङ्गल पनि राम्रै भएको छ। मङ्गल टेक्निक हो, बुध ब्याङ्क हो, हाम्रो धेरै ब्याङ्क छ, चिन्तै नगरौँ न सर। अन्त यतापट्टिबाट पनि थोरै अध्ययन गरेकै छु नि। बुध ब्याङ्क हो हजुरको चाहिँ
अबको नेक्स्ट हजुर हजुर,
ब्याङ्किङ सेक्टरलाई धेरै राम्रो गरेको छ अहिले, तर अब ठिकै छ, एकै दिनमा फेरि करोडपति हुने सपना पनि नदेखौँ, अलिकति सबैले लगानी गरिदिउँ, सबैले टेको लगाइदिउँ, एकजनाको मात्रै बलले चाहिँ हुँदैन होइन। त्यस कारणले गर्दाखेरि दाइले ज्योतिष हेराएरै, अब हुन त पछि म दाइसँग जोडिएँ, त्यो दाइको चिनाहरू हेर्दा पनि र अहिलेको समयहरू हेर्दा पनि ज्योतिष हेराएरै गर्नुभएको होला पक्कै जस्तो लाग्छ कि मलाई।
यस्तो क्या ज्योतिषज्यू, हामी चाहिँ तपाईँको चाहिँ अब अरू साथीहरूको भरभन्दा पनि फुल्ली दाइकै भरमा छौँ। हेर्नुहोस् होइन, यहाँ कसैले तपाईँको चाहिँ माथि बढाएर लाने त्यस्तो क्षमता म चाहिँ देख्दिनँ होइन।
हजुर
अब जति जे भने पनि हामीले एउटा चाहिँ कमिटमेन्ट गरे पनि साथीहरूले अब जस्तै अब एसएपिटिभीलाई माथि नै पुर्याउने विचारमा अब दाई हिँडिराख्नु भएको छ होइन।
हजुर
तपाईँको 29,000 30,000 सेलिङ आउनु भनेको चाहिँ यो तपाईँको हाम्रो चाहिँ योजना विफल भयो क्या।
ठिकै छ। यहाँ कतिपयले अब दाइसँग ज्योतिषजी जोडिनु भएको छ भन्नुभएको छ। अस्ति एकजनाको मैले कमेन्ट पनि पढेको थिएँ, दाइले एउटा ज्योतिष पनि पाल्नु भएछ भन्नुभएको थियो।
जुन दिन तपाईँको दाइले जुन दिन
एउटा कुरा के बुझ्नु भने हजुरहरूले, अब दाइले मलाई पक्कै पनि यहाँ ठाउँ दिनुभएको, म फरक प्रकृतिबाट हजुरसँग जोडिन आएँ होइन, एउटा पण्डित पेसामा लागेको, 2-4 हजार दक्षिणालाई पनि मार्केटमै के गरौँ भनेर लागेको मान्छे, र यही सेयर मार्केटलाई मैले लक्षित गरेर अध्ययन विश्लेषण मेरो आफ्नो तरिकाबाट पनि गरेको।
र दाईको चाहिँ एउटा आध्यात्मिकपन, एउटा आध्यात्मिक चिन्तन र सबैलाई होस् भन्ने एउटा चाहिँ नेतृत्वको पनि क्षमता र अरू अरू लगानी गर्ने अलि ठुलै चाहिँ एउटा भनौँ न म्यानेजमेन्ट गर्ने ठुलै लगानी गर्ने मान्छेहरूले चाहिँ के उनीहरूले के गर्दैछन् र भन्ने कुरा पनि थाहा हुँदैन। तर दाईको चाहिँ एउटा स्पष्ट रणनीति पनि हुन्छ होइन। त्यस कारणले गर्दा यति कम्पनीमा हामी यो बुलभरि छौँ है, हजुरहरूले ढुक्क भएर लगानी गर्दा हुन्छ भनेर दाईले पटक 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 प्रष्ट बोल्दै आउनुभएको छ। स्पष्ट वक्ता सुखी भवेत् होइन, स्पष्ट बोल्दाखेरि अब टेन्सन हुँदैन। त्यति गर्दै गर्दा पनि अब दाईलाई नबुझ्नु, दाईको चाहिँ दाई साथ नदिनु, एक्लैले मात्रै केही पनि गर्न सकिँदैन। एउटा सेना भएपछि त्यो सेनाको सेनापति दाईलाई मानेर हिँडेपछि हामीले पनि अलिकति जे होस् साथ सहयोग दिनुपर्छ कि।
होइन, यस्तो छ गुरुज्यू, त्यो सहयोग नदिने साथीहरूलाई दाइले कसरी घुमाएर लानुहुन्छ भन्ने कुरा त्यो अब दाइलाई मात्रै
अनि त्यो अनुभव मैले दाईमा देखेको छु, किनभने यहाँभन्दा अगाडिको बुलहरूमा पनि हेरौँ न, दाईले जति जुन कम्पनीमा दाई लाग्नुभयो त्यो त्यस्तो लागेको त्यस्तो उडेको कम्पनी कुन छ लु मलाई भनिदिनुहोस् त सर डनजी, त्यस्तो कुनै छ?
त्यो यस्तो के सर, अब त्यो स्क्रिप्टहरू त होलान् होइन, र पनि तपाईँको चाहिँ हामीलाई एउटा चाहिँ पब्लिकली रूपमा तपाईँको चाहिँ उहाँले होइन जसरी पनि तपाईँको चाहिँ एउटा चाहिँ लेभलमा पुऱ्याउनुहुन्छ क्या, त्यो कुरा चाहिँ विचार गर्नु पर्यो।
हो, उहाँले चाहिँ अब भित्री रूपमा लागेर ठुल्ठुलो मान्छेलाई पनि लागेर
होला एकचोटि प्रयास गर्दा नसकिला, दोस्रोचोटि प्रयास गर्दा नसकिएला, तेस्रोचोटि पक्का पनि सक्सेस हुन सक्छ क्या यो कुरा।
ठिक भन्नुभयो। यो मैले पनि अलिकति हजुर कुरालाई मैले मनन गरेँ।
र यो सेयर मार्केटमा चाहिँ तपाईँको यो हुन जरुरी पनि छ। तपाईँ हामीले यहाँ बोलेर हुनेवाला केही पनि छैन होइन है। अब तपाईँ हामीले बोलेर अब हो यसरी अब हाम्रो चाहिँ पराज्योति सरले होइन 500-500 हजार हजार खाउँ भनेर तपाईँको चाहिँ भन्नुभएको छ, तर त्योले पनि सम्भव हुँदैन क्या घरिघरि।
हो
त्यो एउटा स्ट्राटेजी नै हो। हेर्नुहोस्, यो चाहिँ जस्तै तपाईँको चाहिँ कुनै समयमा तपाईँको चाहिँ यस्तो जानेछ, तपाईँको झुक्क्याएर सिधै त्यो तपाईँको चाहिँ यो 29-30 हजार होइन 85,000 आउँदा पनि तपाईँको चाहिँ माथि जाने सम्भावना बेसी हुन्छ क्या सर ज्योतिषजी।
हुन्छ, ठिक छ। म यो धेरै कम्पनीको एनालाइसिस गर्नु जान्दिनँ, सिक्दैछु म भर्खर भर्खरको एउटा युवा एउटा जोस जाँगर लिएर अब दाइसँग के गरौँ भनेर लागि परिरहेको छु डनजी। यसमा खुसी लागेको छ होइन, हजुरहरूसँग सबैसँग जोडिन पाउँदाखेरि।
ठिक छ, हाम्रो ज्योतिष अब यसो बोली सुन्दाखेरि ह्यान्डसम गुरु हुनुहुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन।
हेर्नुसम्म त नभनौँ, ठिकै छ, अनुहारमा नजाउँ, ज्ञानमा जाउँ, विवेकमा जाउँ होइन।
अब होइन, ज्ञान त तपाईँसँग ज्ञान छँदैछ नि होइन। अब तपाईँ अब एउटा ज्योतिष विद्या पढ्नु भएको छ होइन, एउटा चाहिँ त्यो पनि एउटा चाहिँ यो हाम्रो चाहिँ जीवनलाई एउटा कुन बाटोमा लाने, कता लाने, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भन्ने कुरा समग्र ज्ञान तपाईँले अध्ययन गर्नुभएको छ। तपाईँसँग प्रबल ज्ञान छ होइन। त्यो भएको हुनाले
होइन, जस्तै यस्तो रहेछ ज्योतिष विद्या चाहिँ सर एउटा विज्ञान हो होइन। यति बजेर यति मिनटमा यो दिन ग्रहण लाग्छ भनेपछि लागेकै हुन्छ, यति मिनटमा छुट्छ भनेपछि छुटेकै हुन्छ। यसलाई कसरी एउटा गरी खाने एउटा भुँडी पाल्ने भाँडो नबनाएर यसलाई सही सन्देश दिन सक्दाखेरि यसको चाहिँ हामीले यो त्यसरी गर्दा पनि अलिकति थोरै यसमा कमी भइरहेछ। एउटा राशिकै माध्यमबाट भाग्यै चम्किन्छ भनिदिने, त्यसको भित्री कुराहरू नभनिदिने होइन। अनि भनौँ न मान्छेको जीवनलाई हेर्ने क्यान्डल स्टिक हो कि भनेको चाहिँ मान्छेले कस्तो सोच विचार राख्छ, उसको चाहिँ कस्तो प्रकारको एउटा भनौँ आत्मबल छ। मङ्गलले टेक्निक हेर्छ, बुधले दिमाग हेर्छ, ब्याङ्किङ हेर्छ होइन, कस्तो दिमाग छ होइन। राहुले अदर सेक्टर हेरिराखेको हुन्छ, राहु कस्तो छ होइन। मङ्गलले नेतृत्व हेरिराखेको हुन्छ। तपाईँले त्यो बिग बुल हेर्नुभएको होला, बिग बुल हर्षद मेहताको, तुम्हारे दूसरे घर दूसरे तुम्हारे कुण्डलीमा धन भाव में शनि तु ज्यादा मत उछल भनेको हुन्छ। उसले पक्कै मार्केटमा लाग्ने नहेर्ने त कोही पनि हुनुहुन्न होला। उसले पनि काहीँ न काहीँ चिना देखाएकै रहेछ। अनि उसले चाहिँ के भन्छ भन्दाखेरि कुण्डलीमा शनि होने से नै जेबमा मनी होना पर्ता है, यस्तै केही समथिङ भनेको हुन्छ। र उसको चाहिँ धन भावमा शनि बसेको हुन्छ कि थान वृद्धि करो मन्द, थान चाहिँ वृद्धि गर्छ शनिले, जहाँ बस्यो त्यो ठाउँलाई चाहिँ एकदम सपार्छ, जुन भावमा जुन भावबाट प्राप्त हुने वस्तुहरू चाहिँ त्यसलाई चाहिँ एकदम सपार्छ, तर जहाँनिर देख्छ त्यसलाई चाहिँ बिगार्छ भनेको हुन्छ। शनि चाहिँ फेरि म्यानुफ्याक्चरिङको ग्रह हो होइन, धातुको ग्रह हो। हाम्रो हर्षद मेहताले एसिसी कम्पनीलाई कहाँ लानुभयो विचार गर्नु न।
है भने अब यसमा धेरै कुराहरू छ। अब यो सबै कुरा होइन, फेरि यो हेरेर पनि यता विचार गरेर अन्ध नगरी अन्धधुन्द गऱ्यो भने त फेरि उत्तानो छँदैछ नि मान्छे त होइन। तर त्यही हो, एउटा आफूलाई बुझ्न, आफूलाई चिन्न, आफूलाई आफ्नो के क्षमता छ थाहा पाउन चाहिँ सकिन्छ कि। अब यो कतिले विश्वास गर्नुहुन्छ, कतिले गर्नुहुन्न। नगर्दाखेरि यही ज्योतिष विद्याले फलानु दिन यो ग्रहण लाग्छ भन्ने कुरा त विश्वास गर्नुहुन्छ नि त। प्रत्यक्षम किम प्रमाणम, प्रत्यक्षको लागि कुनै प्रमाण हुँदैन, यसलाई अब विश्वास गर्ने हेर्ने कुराहरू मात्रै फरक हो कि। अनि हाम्रो दिपेन्द्र दाईको चाहिँ दोस्रो घरमा शुक्र बसेको छ, एकदम राम्रो छ। अलि सम्झेँ फेरि मैले, एकदम राम्रो भएर सातौँ भनेको तुला राशिमा समथिङ अहिले जस उच्च भएर बसेको छ कि, राम्रो हो। हाम्रो हर्षद मेहताको चाहिँ शनि थियो, उहाँको शुक्र छ, एकदम बढिया बलवान भएर बसेको छ। ल हाम्रो डन्जी बोल्नु न, के हो आज, के कता बिजी हुनुभयो, किन्न थाल्नुभयो क्या हजुर? एडजीको कुरै आएन, एडजी ल न, के किन्दै हुनुहुन्छ?
मार्केट एकदम पोजिटिभ छ, हामी पोजिटिभ हुनुपर्छ यस्तो समयमा। समय परिस्थिति कसको के छ बिग्रिया हुँदैन यो। अब त्यही हो, मार्केटमा दाइको स्ट्राटेजीभित्रैको कुराहरू हो भनेर बुझेको छु मैले चाहिँ। प्यानिक हुनुपर्ने सिचुएसन छैन।
शशाङ्क सर, एडजी, जय सियाराम है डन्जी,
जय सियाराम झवेन्द्र सर।
जय सियाराम हजुर, जय सियाराम।
के छ खबर?
चक्का चक छ हजुर, के छ हजुरको?
निन्द्रै पुगेको छैन झवेन्द्र सर मेरो त।
कति बजी सुत्नु भयो एडजी राति?
ए के के भयो के के भयो, यो त लास्टै भयो नि त फेरि।
एडजी हामी त 12-1 बजेको थियो है, हामी हिजो त धेरै बेरसम्म गफ गऱ्यौँ नि होइन,
हो, इन्ट्रेस्टिङ रमाइलो रमाइलो गफ पनि शशाङ्क पछि पछि ए कसले कमेन्टमा ब्लक गर भनेर यहाँ के के भयो के के भयो।
आमामामा।
12-1, 12:30-1 बजेको थियो शशाङ्कजी, हामी त धेरै दिन
ल
12
बस्यौँ।
हाम्रो युट्युबर साथीले दिपेन्द्र दाईको त लाइभ युट्युबमा हाल्नुहुन्थ्यो हुन्थ्यो, हाम्रो एडजीको नि हाल्नु पर्ने भयो भोलिपल्ट सुन्नलाई।
बजी चाहिँ 12 बजी हो।
हाम्रो युट्युबरजीले सुनिराख्नु भएको छ भने हाम्रो एडजीको लाइभ पनि रेकर्ड गरेर हालिदिनु पर्ने भयो युट्युबमा।
हामी सुन न शशाङ्क, हामी राति के अरे राति उयो गरिरहेको थियौँ क्या, 12 बजी चाहिँ बन्द गर्ने भनेको साथीहरूको गफले गर्दा बन्दै गर्न सकिएन।
हो नि, रमाइलो हुन्छ, आफ्नो ग्रुप सबजना बसिसकेपछि रमाइलो हुन्छ नि।
हो एकदम
अनि यो सप्तकोशी
सबैले एडजीलाई फोन गर्नु होला, ए फलो गर्नु होला है। एडजीले चाहिँ बेला बेलामा आफ्नो रोल पनि दिइराख्नुहुन्छ कि।
शशाङ्क सर,
हजुर
सप्तकोशी चाहिँ यो
हाम्रो एडजी शशाङ्कजी भनेको चाहिँ तपाईँको चाहिँ सानो बिग बुल हो क्या।
3 दिन लगातार लगातार बढ्यो भने जस्तो यो ब्रोकरबाट पैसा चलाउनेवाला हुन्छ नि, उनीहरूले बेचिहाल्छन् कि, त्यो भएर 2 दिन चढेपछि एक दिन 2-4% घट्दा ठिक होला कि होइन र?
हो हो, एकदम एकदम।
एकदम एकदम।
यो ट्रेडरलाई बाहिर फाल्नै पर्ने भयो जसरी पनि।
लगातार घटाएपछि कहाँ ट्रेडर बाहिर भएको नि त नि।
ट्रेडर रोक्नु न कसरी भगाउने हेर्दै जानु न हजुर, गेम हेर्नु न हजुरले।
ताण्डव
यहाँ त गेम कसरी चल्छ भन्ने कुरा छ यहाँ अब।
लस के अरे साथीहरूलाई एकदम धेरै लस छ, लस कभर गर्न सक्नु भएको छैन, एकदम प्यानिक सिचुएसन छ, अब लाइफमा म केही गर्न सक्दिनँ जस्तो फिल भएको छ भने चाहिँ मलाई फलो गर्नु है सरहरू।
सबैले एडीलाई फलो गर्नु, अनि साँझ दाई आउनुभन्दा अगाडि र दाई गएपछि हाम्रो त्यही हो होइन।
हो त्यही हो।
हो,
एडजी, शशाङ्कजी, हाम्रो डनजी एकदम
के छ हौ हाम्रो एडी सरसँग चाहिँ तपाईँको चाहिँ यो पैसा छाप्ने सूत्र छ एडी सर?
सूत्र होइन, पैसै छ नि यहाँ त,
पैसा छाप्ने सूत्र नभए तापनि पैसा छाप्ने
दर दिनुभयो दाइ सर, हाम्रो डनजी दर दिनुभयो।
सूत्र मात्रै हो र डन्जी।
होइन सूत्र त यस्तो पैसा छाप्ने सूत्र त छ, तर अब साथीहरूले फलो गर्नु पर्यो नि त। सुरुमै डुबेको साथीहरूलाई त कसरी उकास्ने कुरा छ फेरि। हामी त यहाँ साथीहरू फसेको साथीहरूलाई चाहिँ कसरी उकास्ने, कसरी चाहिँ उयो गर्ने भन्ने कुरामा हो।
अनि सूत्रले फेल खाइदियो, सूत्र अलिकति मिस्टेक भयो भने जान्छ है एडी सर।
होइन त्यस्तो केही छैन, हामी स्टक दिँदैनौँ डन छ। हजुर जस्तो सप्तकोशी किन यो किन भन्दिनँ नि त डन सर, हामी
सूत्रमा प्लस र माइनस भयो भने बित्ला है एड सर।
केही बित्दैन, केही ख्याचिँदैन।
अब डन्जीलाई त्यहाँको अब हामीले भाइस प्रिन्सिपल बनाउनु पर्ने बेला भयो। अब डन्जी एउटा रिक्वेस्ट, डन्जी फेरि 5 मिनट सोचेर बल्ल बोल्नुहुन्छ।
के को भाइस प्रिन्सिपल भन्नुभयो सर?
डन्जीको फोटो देखिएको छैन, जे होस् त्यो भएको कारणले अब
200 मात्रै होइन नि, 2300मा 300 उसले खानु पर्यो, 2000 हामीले खाम्ला शशाङ्क
ए हजुर
अँ हो, मैले त्यही भने।
3 दिनपछि। ल ल।
डिलिटेड एकाउन्ट खै हाल्नु खानु पऱ्यो नि त। ल 300 किता खानु न, ल 400 आयो, ल 400 खानु, ल 500 खानु, 500 आयो। 2000 मैले खाइदिन्छु त्यसपछिको।
नखान लगाऊ न, उल्टै सेलिङ बढी आउँछ के।
ए ल नखाउँ साथीहरू, कसैले नखाउँ, किता जोगाएर राखौँ साथीहरू।
एकैछिन खाउँ एकैछिन नखाउँ, दाइले सोधेर मात्रै गर है खाने खाने कुरा। कस्तो राम्रो गीत बजाएको भयो यार, कसले बजायो? म तिम्रो
राधे राधे।
सिडी म्याम यस्तो कुरा नगर न म्याम, म्याम त मैले झन् हजुरलाई मेरो बहिनी बनाइदिएको, यस्तो कुरा गर्नुहुन्छ।
दाइ एसएपिटिएल झारिदिनु न हाउ रे, कति झर्नु यार, कति झर्ने ठाउँ अहिले यस्तो मौकामा उठाउनु न बरु।
अपर्च्युनिटी हो है, अपर्च्युनिटी देखिरहेको छु है मैले चाहिँ।
अहिले 2 बजेपछि यति नै हर्ने हुन्छ अनि फेरि लिनुहुन्छ उहाँहरू। अहिले 83 रुपियाँ घटाएको छ, अरू उल्टो 83 बढेपछि लिनुहुन्छ उहाँहरूले। अनि 170 रुपियाँ
केटीको डिस्काउन्ट मागे अरे उसले।
बार्गेनिङ गरे अरे, बार्गेनिङ चल्दैन है यता, बार्गेनिङ चल्दैन।
बार्गेनिङ माग्नै पर्दैन, उसै दिइरहनु भएको छ।
मैले उठाएँ है भन्नुभयो, के उठाउनु भयो हजुरले?
पिडीले त प्रफिट बुक गरिसक्नु भएको छ। ओ क्या बाटो यार, ए अझ घटाएर किन्नु खोज्नु भएको छ। आएको झिल्को। आज 3 दिन मात्रै भयो है साथी हो, 27 दिन त अझै बाँकी छ।
सप्तकोशी बाई गर्ने हो कि कलङजी एकदम राम्रो अपर्च्युनिटी हो, अपर्च्युनिटी देखिरहेको छु है मैले चाहिँ। ला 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 ला
संजोगले 4 दिन भन्नुभयो होइन, 3 दिन हो, आइतबार दिन गर्नु त
ला ला ला।
26 बाँकी।
वा जोशी रे नि त, के भइरहेको छ जोशीमा?
जोशी के भयो साँच्ची?
जोशी एग्रेसिभमै छ जोशी। मैले त सत्ताभन्दा अरू कुनै हेर्दिनँ हजुर।
ए जोशी त 42 पुगिसकेछ त।
यो त राधी हेरौँ न, राधी।
राधे 27 रुपियाँ 809।
तर राधी हेर्नै पर्ने स्टक देख्यो दाइ ट्रेडरको लागि।
12,29,000ले त मागिरहेको छ यार किता। 12,29,000 किता।
ल सिडी बहिनी राधी खाइदेऊ।
अल टाइम छोला जस्तो आज।
आज राधी नबेच्नु सही रे।
आज अल टाइम हाई छोला जस्तो छ।
एमकेजीले अझै राखिराख्नु भएको राधी,
सिन्धु फर्किन्छ तर उल्टो फर्किन्छ अरे।
जस्तो फर्किनु फर्किनु पर्यो क्या।
खै सिन्धुमा त
एमकेजी बेच्नु भएको छैन हजुरले राधी?
सिन्धुको लागि त 3 महिना टाइम छ अझै।
होइन होइन, मैले सिरियसली सोधेँ एमकेजी के गरिराख्नु भएको रहेछ भनेर।
आज सिन्धु 20 19 819.9 820 नै छ।
दाइ जय सियाराम।
एसएसपिसीको हेरिदिनु न भन्ने हुन्छ। एसएसपिसीको बारेमा हाम्रो अहिले एडजीलाई सोध्नु होला ल। मैले अरू स्टकै हेर्दिनँ कि हजुर, यहाँ हामीले 5वटा मात्रै हेरिरहेको छु मैले, त्यही भएर मलाई आइडिया भएन त्यसको बारेमा।
दाइ आज हजुरकोमा राति बाई छ कि छैन हजुरको चाहिँ आज?
देखिरह है देवसेनाज्यू अलिअलि।
हाम्रो ग्रिन डेभलपमेन्ट कस्तो छ सर, शशाङ्क सर?
ग्रिन त ग्रिन भइहाल्यो, नामै ग्रिन छ, सोच्नु त ज्योतिषज्यू यसो आएर पुगेर।
त्यही भएर हिजो 100 किता लिएको थिएँ मैले पनि।
कतिमा?
लगभग अहिले रेन्ज नै मैले माथि लिएछु नि सर, आज त्योभन्दा 43मा लिएको 1343, आज हेर्नु कति तल झरिरहेको छ।
21 छ। हिजै झरेको रहेछ।
यो त अझै अहिले दाइले भर्खर पोर्ट खाली गर्नु भएको भएर पुरै तल झरिसकेको छ।
हो, म 43मा लिएको,
भनेपछि ज्योतिषज्यूको हो कि हिजै घटेको छ दोषी भए
20-30 किता थोरै थोरै अहिले पनि उठाइरहेको थिएँ, हिजो पनि उठाइदिएको थिएँ, आज फेरि तल झरेछ। पैसा सब सकिएर तनाव भयो, हिजो झ्यापै किन्ने त्यति थियो भएको जति।
होम लगाउन दौडिहाल्नु पर्यो पण्डितजी।
फेरि यहाँ सिफ्ट हुन खोजेको, सिफ्ट हुनलाई पनि रेन्जमा आइरहेछ, आफूले बेचे किनेको रेन्जतिर अलिकति होस् न भनेर हेरिरहेको छु म पनि। अलिकति आफ्नोभन्दा माथि आयो भने यता सिफ्ट हुन्छु पक्कै।
ए
दाइले पनि यता र्याली ल्याउनुहुन्छ कि जस्तो लागिरहेछ
कुनमा
ग्रिनमा
हरियोमा।
ग्रिन गाह्रो छ किन भन्दाखेरि कित्तै छैन हेर्नु न।
त्यो पनि हो।
कम्तीमा कित्ता त आउनु पर्यो नि अलिअलि।
एमकेजी भइहाल्छ नि, अब यो किनेपछि हुन्छ क्या। हरियालीमा चाहिँ जे भए पनि नेप्सेको अब हरियाली बनाउनु पर्यो एक दुई चार दिनपछि भए पनि।
कुनमा कुनमा?
होइन, नेप्सेलाई हरियालीमय बनाउनु हुन्छ होला, दुई चार दिनपछि भए पनि हुन्छ। अलिअलि अलिअलि फाल्ने फाल्दैछन्।
अब त साउन महिनाभरि हरियो।
साउनमा हरियाली हुन्छ, हरियो चलाउनु पर्छ साउन महिनाभरि। ठिक भन्नुहोस् शशाङ्कजी। अघिल्लो बुलमा पनि साउनमा राम्रै हरियाली आएको थियो नि, कतिको याद छ?
थियो थियो थियो।
एभ्री इयर देखिन्छ त्यो।
हो, झन् प्लस
त्यही त अहिले मैले साथीहरूलाई त्यही भएर भन्दैछु कि यो भनेको किताब उठाउने टाइम हो, यो अरूले खोज्न ट्राई गरेर हुन्छ।
कतिको सम्झिनु होला। अघिल्लो बुलमा मैले अलिअलि त्यो साउन महिनामा राम्रै कमाएको थिएँ, पछि एउटा दुइटामा फस्न चाहिँ पुगेँ होइन, अलिअलि अनमेच्योर पनि थिएँ होला।
एनएफएस पनि पोहोर साउन भदौमै पुगेको त नि 2600।
हो।
अहिले पालि सप्तकोशी पुग्छ।
ला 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 ला।
20 करोडको ट्रान्जेक्सन। राम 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 राम।
केमा शशाङ्कजी?
ऊ राधीमा 20 करोड के, 20 करोड 44 लाख एनआरएन त्यसले 20 करोड।
त्यत्रो त्यत्रो नभन्नु न, डर लाग्छ।
नडराउनु न पण्डितजी, हाम्रो पनि पाला आइहाल्छ नि।
सही हो नि त,
फोन गरेर ल पण्डितजी मलाई 50 करोड हालिदिनु त भन्ने बित्तिकै हस् हस् शशाङ्कजी भनेर सट्टा हाल्ने दिन आइहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ? अल्ट्रा लोमा छौँ हामी।
मेरो त्यस्तो दिन आउँछ होला त?
ए मैले भविष्य देखिसकेँ, हजुरले हजुरको देख्नु भएको छैन। ए तेरिका
होइन, बल्ल देख्दैछु कि म पछि अन्त अन्त रुमाल ल्याएको थिएँ मार्केटमा भएर पनि बल्ल दाईसँग जोडिएपछि एउटा भविष्य देखेको छु। ठिक छ, अब यो पुरा हुन्छ हुँदैन।
हुन्छ मजाले।
दाइले धेरैजनाको भविष्य बनाइदिनु भएको छ, अवश्य यसमा अब हामी पनि जोडिएका छौँ। ठिक छ,
सपना देख्नेको सपना पुरा अवश्य हुन्छ, ढुक्क हुनुहोस्।
एक नम्बर, एकदम
धैर्य चाहिँ गर्नु पर्यो
पऱ्यो पऱ्यो एकदम एकदम धैर्य टेस्ट हुन्छ कि, धैर्य मात्र होइन, धैर्य अल्ट्रा प्रो म्याक्स टेस्ट हुन्छ।
धैर्य नभए त फेरि अहिले त भर्खर भुइँमा छ कि यो त कहाँ पुग्छ पुग्छ, अहिले त बुला आउनै बाँकी छ नि।
छ नि।
त्यही भएर नआत्तियौँ अलिकति, यत्रो वर्ष होल्ड गरेर अहिले आत्तिएर फाल्यो भने त बर्बाद हुन्छ।
स्पिरिट पनि अल्ट्रा लो हो, अब धैर्यता पनि अल्ट्रा हुन्छ क्या यसमा।
नसकिने भयो हाम्रो।
सपना गुरुजीको कुरामा हल्का, सपना जसले देख्छ त्यसकै कुरा पुरा हुन्छ है साथी हो। सपना देखिएन भने केही पुरा हुँदैन।
त्यही भने त एड दिए हामीले पनि।
होइन एडजी फेरि सुन्नु न, हजुरले फरक त्यो चाहिँ दिउँसै सपना देख्नुपर्छ क्या, कहाँ हजुर पनि सपनामा लानुभएको यार।
त्यसको लागि ए
दिउँसो सुतो भने त दिउँसो पनि देखिहालिन्छ होला नि, के छ र?
ए नसुती देख्ने सपनाको कुरा गर्दैछु म, कहाँ हजुर पनि फेरि।
त्यो त फेरि डिप्रेसन हो नि फेरि।
होइन नि होइन, यो कहाँ डिप्रेसन हुन्छ यार। तपाईँ त्यस्तो नभन्नु न यार, गलत व्याख्या नगर्नु न यार। एडजी कस्तो
गुरुजी फेरि चिना हेराउने मान्छेहरू तनावमा जाला नि फेरि।
दिउँसो सपना देख्नुपर्छ नि त, एउटा लक्ष्य नै सपना हो नि त, एउटा लक्ष्य टार्गेट नै सपना हो नि त।
एकदम हो, एकदम हो, सही हो, सही हो गुरुजीको एकदम सही हो।
अनि
गुरु भनेको गुरु हो, चेला भनेको चेला हो।
दाइले सपना देख्नु भएको छ र त हामी पछि लागेको छौँ नि, यहाँसम्म पुर्याउनुहुन्छ, यति टार्गेट छ, डराउनु पर्दैन भनेर एउटा होल्डिङ गरिरहेको छौँ, नत्र भने कहाँ अहिले प्यानिक भइहाल्थ्यो नि सर। कहाँ
एकदम एकदम यसमा त दुई मात्रै छैन नि
दाईहरू जस्तोको पछि नलाग्यो भने त पैसा कमाउन गाह्रो छ मार्केटमा, सक्दैन कसैले नि।
दाईहरू।
सपनै देख्न गाह्रो छ, अब यो बल्ला कि नबल्ला।
जोगाउने मात्रै हो।
हजुर अलिकति गलत बुझ्नुभयो कि दाईहरू जस्तो होइन क्या, दाईहरू जस्तो सबै उत्तानो परेर बसिसकेका
दाई जस्तो
मार्केटमा दाइ जस्तो अर्को हुनुहुन्न कि, दाइ नै हो।
त्यो दाई जस्तो हो,
दाई क्या
हो जस्तो ठिक आयो अहिले।
दाईको पछि कहिले काहीँ
कुरै छैन यो दाई जस्तो मान्छे नै जन्मेकै छैन अहिलेसम्म। अब यो नेपालले 100 पुस्ताले पनि अब 100 वर्ष पनि पाउँछ जस्तो लाग्दैन मलाई दाई जस्तो मान्छे,
छैन छैन। एसएपिडिएल ध्वस्त भयो भन्नुहुन्छ असिफ खानले। हो हजुर हो,
गाह्रो छ।
त्यो भनेको एउटा किन्ने अपर्च्युनिटी हो।
हो हजुर हो भनिदिनु न असिफलाई। भक्तपुर बत्ती जान्छ है अब।
हो त्यो पनि ठिकै हो होइन, किनभनेदेखि कसैले बेच्यो भने त कसैले किन्न पाउने हो नि त, त्यस कारणले विचार गर्नु होला किन्ने मान्छे जति पनि छन्।
ए सिडिजी कहाँ भक्तपुरमा बत्ती जान्छ भन्नुहुन्छ नि तपाईँ, के हो तपाईँले कसो थाहा पाउनुभयो?
अहिले त आइसक्यो त भक्तपुरमा बत्ती,
हाम्रो त्यो त गएको छैन बत्ती।
यति बत्ती जान्छ भक्तपुर वाक्य बनायो।
सिडिजी उसमा हुनुहुन्छ जस्तो छ, एनइएमा हुनुहुन्छ जस्तो छ, अब भक्तपुरमा बत्ती जान्छ भन्नुहुन्छ है,
ए प्राधिकरणमा जाइरहनुहुन्छ कि हो यार?
त्यस्तै लाग्यो। एडजीलाई दुःख दिँदै हुनुहुन्छ है सिडिजीले, हेर्नु
मेरो डेटा नखर्च गरिदिनु न हौ साथी हो, डेटा बल्ल बल्ल लिएको छ अरे क्या।
सुटुक्क सुटुक्क त्यहाँको घर बेचेर यतातिर आउनु एडजी,
एकदम
कता?
हाम्रोतिर।
तपाईँको कलङ्कीमा त कहाँ घर किन्न सक्छ तपाईँ त्यसले?
ल कलङ्कीमा जति सस्तो यहाँ कहीँ पनि छैन काठमाडौँभरि।
हो र?
हो र, त्यहाँ कहाँ सबभन्दा महँगो हो नि।
अनि अब सप्तकोशी बेच्ने बित्तिकै ऊ एडजीको, ए हाम्रो प्रभातजीको एउटा घर यहाँ सर्लक्कै
प्रभात रिङ रोडमै किन्ने प्रभात।
हजार कि त सप्तकोशीले घर आउँछ त?
हजार कतिवटा हजार छ भन्ने कुरा हो नि त त्यहाँ फेरि।
ए त्यो पनि हो। ल
मैले हिजो किनेको रेन्जमा यो जिआरडिबिएल पुग्न अझै 25 रुपियाँ मुनि छ यार।
तनाव भयो
यो केही भएन, यो भनेको हजुरले अब उठाउने हो कि तल देख्यो कि देखिहाल्यो।
हो। मैले अहिले थपेँ, मैले थपेँ
कतिमा लिनुभयो हजुरले?
अहिले चलेकै रेन्जमा लिएँ मैले थोरै,
ए ठिक छ।
मार्केट त धेरै जस्तो हरियै रहेछ नि त आज।
गुरु प्यानिक भएको देखेर म आश्चर्य।
त्यही भएर हरियोमा चाम आम्ला जस्तो छ अलिअलि।
ओहो, वरुण पनि कस्तो बढाएर छ। कोरबोल 6 रुपियाँ, ज्योति 14 रुपियाँ, जेडेबल 26 रुपियाँ, जोशी 18, ओमपिएल 14।
ज्योतिषजी 25 रुपियाँ तल जान तनाव भन्दै हुनुहुन्छ। होल्डिङ छ नि सर, मेरो पनि धेरै होल्डिङ छ कुशलजी। हिजो किनेको आज किन्दा अझै ठाउँमा पाइने रहेछ भनेर नि हिजो कति गर्दा पनि भेटिनँ नि त।
आज जम्मा 28,000 कारोबार भएर है हाम्रो यस सप्तकोशी।
सप्तकोशी यो आज बेच्नेको मात्रै यो कारोबार देखेको।
हो हो, जोशी त 49,000,
आज करेक्सन आइरहेको क्या। आमा,
एनएबिसी 5 करोड रे
आज जोशी पनि 350,
कसले खेलाइराखेर यो त रातै देखिँदैन त एनएबिसीमा, किन हो यस्तो?
बाहिर जम्मा 1491 छ।
होइन त्यही त, यसमा खासै बाहिर पनि छैन। सेलर के छ? सेलर पनि छैन।
5000।
5000 कसले खेलाउनु सर यस्तो हरियो मै नै बनाएर राखेको छ, देखाउन त फेरि देखिन त। सप्तकोशी 3 करोड यो सेलिङै हो। सिन्धु आज सेलिङ देखियो मजाको
48, सप्त जोशी 47 पुग्यो।
पुग्यो पुग्यो।
ए।
त्यही 48लाई छोएर झरे जस्तो भयो। जोशी के यतापट्टि लाग्छ, चाम आउँदैछ, केही बुझ्न सकिएको छैन।
सबै कुरा बुझ्नु दाइ जस्तो भइहाल्छ नि
त्यति बुझ्नु भन्दाखेरि त्यही भने ए नहसाउनु यार हजुरले।
दाइलाई पनि गाह्रो छ यार।
त नि। तपाईँलाई एकछिन ज्योतिषजीलाई एकछिन धुवामा बस्दा त कति गाह्रो हुन्छ पोलेर राखा।
हो नि ल, तपाईँले अलिकति काहीँ काहीँ तपाईँ पनि पर्नु भएको थियो क्या सर अनुजी?
होइन, अब हाम्रै घरतिर रुद्री आउँदा आफू पनि त बस्नु पर्ने साइडमा।
रुद्री हजुरको त बिहे गर्दा नि पर्नुभयो होला
हो
पर्यो पर्यो,
अनुपजी होइन? एमकेजीले गुरुलाई नै बुझाइदिउँ भन्नुहुन्छ, बुझ्नुहुन्छ बिस्तारै।
अब शशाङ्क सरको बिहेमा बस्नुपर्छ धुवामा।
हजुरहरू त के नि भित्र मजाले एसीमै बस्नुहुन्छ नि, म पो हो त धुवामा बस्ने त।
बिहे चाहिँ शुक्रबार शनिबार पार्नुपर्छ है शशाङ्क सर।
ल जोशी 47, 347.80 पैसा।
रुनीहरूको भयो होला अब।
ल रुवाबासी साथीहरू ल हेरौँ है
रुनीहरू निस्किँदा हुन्छ।
अपर्च्युनिटी।
होइन, हाम्रो जोशीमा चाम आउन लागेको हो शशाङ्कजी। शशाङ्कजी जानुभयो। हाम्रो अनुपजी के हो, एडजी भन्नु न।
होइन, रुनीहरूलाई अलिकति चान्स भयो भन्नुभयो दाइले भनेपछि कुरो बुझ्नु नि तपाईँ तल आउँछ भन्नु खोज्नुभयो उहाँले,
ओके,
होइन दाइ?
के हजुर?
रुनीहरूलाई चान्स भयो भन्नुभयो नि तपाईँले।
होइन, रोइरहेको थिएँ नि अस्तिसम्म, त्यही कुरा।
हो, डिमेटमै आएको छैन, रुन थालिसक्यो मान्छेहरू। ज्योतिष दाइ 10 भाइ बुढा कस्तो हुन्छ?
10 भावको सूर्य बुध कस्तो हुन्छ भन्नुभएको छ, के राशिमा बसेको छ त्यत्तिकै कहाँ भन्नु मिल्छ र? त्यसलाई के केले देखेको छ, इन्टरलक हुन्छ नि त ग्रह सर, यो चाहिँ हेरेरै भन्नुपर्छ कि आउँदैन।
राधी 815 पुग्यो।
Thank you MKG, ल धन्यवाद छ। एकदम म त्यही गइरहेको छु एकदम।
आहा, ऊ जोशी 600 को टार्गेट छ भनेर मान्छेहरू खुसी हुँदै आइसक्नुभयो फेरि। शशाङ्क सर कहाँ जानुभयो यार? टोयलेट जानुभयो कि?
होइन सर, होइन सर, 1700 1800 जना त मेरो पहिल्यै फलोवर्स हुनुहुन्थ्यो नि, अहिले दुई चारजना बढ्नु भएको छ, ठिक छ। राधीको सपोर्ट भत्कियो है, भत्क्यो जस्तो छ है।
घट्यो
होइन, सपोर्ट भत्कियो मतलब माथिको चाहिँ के माथि पुग्यो भन्ने जस्तो कुरो भइरहेछ, के हो? अझै जान्छ कि जस्तो पनि चाम आएछ हो राधीमा त।
माथिको रेसिस्टेन्स, तलको पो सपोर्ट हुन्छ त होइन?
ए म अलि जान्दिनँ कि फेरि यो चिना यतापट्टिको, अहिले त्यही भएर रेजिस्टेन्स।
ठिक छ, ठिक छ, हामीले बुझे भएको नि होइन? हामीले बुझे भएको नि।
बुझ्नु न त्यो माथिको भनेपछि संस्कृत मात्रै पढ्यो नि त सर, बिस्तारै अब हजुरहरूसँग सङ्गत गर्दैछु। तर जे होस् हाम्रो आफ्नो कम्पनीमा रहौँ है, यसमा चाहिँ धेरै चाम देखिएको छ, मैले त उठाइरहेको छु।
बरु अलिकति पैसा सापर दिनु नि ज्योतिषजी, पैसै भएन किन्नलाई।
अब चिना हेर्न जानुपर्छ सर, कमाउन त गाह्रो छ।
सापर दिने पैसा छैन अलिअलि 2-4 लाख।
अहिले फेरि एक महिनाको बृहस्पति अस्तले हाम्रो पुरा कारोबार ठप्प छ।
अहिले त फ्री तपाईँहरू,
केही छैन। मेरो नाम भन्नुभएको छ, मेरो माधव कृष्ण गुरागाई हो है। मेरो घर चाहिँ मलाई पुरै हाम्रो मैथिली भाषा बोल्न आउँछ। पुरै हाम्रो मैथिली भाषा हजुरलाई।
इको आयो त यार।
के गरायो धर्म हो, के गरायो धर्म हो, धर्म हो,
कति आएको यार त्यो इको त, कति आएको यार त्यो इको त, कति आएको यार त्यो इको त, इको आयो,
हामीले फाल्न मिल्दैन यसमा शशाङ्क खै, फाल्न मिल्दैन यसमा शशाङ्क खै, फाल्न मिल्दैन यसमा शशाङ्क खै, फाल्न मिल्दैन यसमा शशाङ्क खै,
म ल्याङ गरौँ भनेको गइहालेछन् बुढा।
कसले फाल्यो शशाङ्क प्रभातले?
मैले पनि कहाँ मिल्छ?
त्यही त कसले आफै गयो, आफै जान पर्छ नि, यहाँ कोही मोड छैन भनेपछि यार के हो के हो।
नाक खराब पान पराग भयो यार।
मार्केट त एडजी
हजुर,
मार्केट त राम्रै छ, 3 अरबको भोल्युम आइसकेछ, हरियै छ, माथि माथि छ, बिस्तारै बढेछ। के छ यसमा?
मार्केट त अहिले बढ्ने नि हो, अहिले कित्ता तान्ने काम भइरहेछ।
पोजिटिभै हुन्छ भन्ने विश्वास छ, तर दाजुभाइको कुरा अहिले मेसेन्जरमा हुन्छ।
नै मार्केटको कुरा भनेको क्या दाजुभाइको आफ्नो कुरा त मेसेन्जरमा भइहाल्छ। मार्केटमा हरियो हरियो लगाइरहेछ त,
शशाङ्क सर सुसु गर्न जानुभयो अरे, केटाहरूले फेरि हँसाउँछ।
त्यस्तो जबरजस्त भोल्युम आएकै छैन मार्केटमा। के हो?
टेन्सनै छैन, भल्युम नआएछ भने त टेन्सनै छैन नि। भल्युम आएपछि पो डराउने हो त, भल्युम नहुँदा त के छ, चिल हान्ने हो। एकुमुलेसन भइरहेको छ भन्ने बुझ्नु
एकुमुलेसन त सेप्टेम्बर अक्टोबरबाट भइरहेछ।
नि। अब अहिले एकुमुलेसन फेजै चलिरहेको छ, अब मार्केट अप फेज आएकै छैन। अनि त्यसपछि अब डिस्ट्रिब्युसन फेज, त्यसपछि रिडिस्ट्रिब्युसन, मार्कडाउन फेज, अब फेजै फेज छँदैछ नि मार्केटमा, के छ, टेन्सन छैन साथी हो, टेन्सन।
टेन्सन छैन साथी हो।
सिडी ब्रोको के छ? सिडी ब्रोको सिडी ब्रो पनि एसएससीमा फसे भन्ने कुरा आयो त के हो कुरो?
केमा फसेर सिडी ब्रो?
के छ प्रभात आजको प्लान?
आजको प्लान त चुपो लाएर बस्ने।
ए त्यो प्लान भनेको हौ 3 बजेपछिको प्लान।
ए 3 बजेपछि त भतिजलाई लिन जानु छ यार।
अनि त्यसपछि
त्यसपछि सुत्छु एकछिन आज।
5-6 बजेको प्लान के छ बेलुका?
ए तिमी खाली हो र?
होइन हो, जाम न कतै यसो।
ए ल ल ल, म तिमीलाई कल गर्छु नि है।
ल ससाङलाई पनि भनौँला, झमन दाइ त हुनुहुन्न होला अब।
ल
मलाई भेट्न त त्यो प्लेन चढेर भैरवा आउनुपर्छ यार।
ए आउनु पर्ने छ नि।
गाह्रो छ हौ, गाह्रो छ। त दाइ काठमाडौँ आइहाल्नुहुन्छ नि अब, के छ र?
होइन दाइ भैरवा आउँदा शशाङ्क एड अनि आउनु पर्यो।
हो एकदमै।
या मलाई चाहिँ नबोला।
प्रभातको अलि व्यस्त छ भएर क्या प्रभात त्यही भएर।
मैले सिन्धु घटायो भनेर कस्तो रिसा होला क्या अब।
होइन यार, सिन्धु घटाएर प्रभातले भनेर घट्ने भनेर बढ्ने भएको भए त मैले सबै प्रभातलाई लाइभमा आइहाल्थेँ नि।
मैले सिन्धु घटाएर किन्न खोजेँ हो दाइ।
आफ्नो त पहिल्यैदेखिको होल्ड हो क्या, पुरानै हो।
ससाङलाई ब्रोकरले घेरा हान्यो कि क्या हो घर बाहिर? गायब भयो त।
एमकेजी एक महिना अगाडि भैरवा आउनुभयो रहेछ, अब के गर्ने त, भेट भएन। बिस्तारै बिस्तारै हुन्छ कि, लेखेको हुनुपर्छ भाग्यमा, मान्छेसँग भेट्न पनि लेख्न पर्छ,
लेख्नुपर्छ।
गर्न पनि लेख्न पर्छ।
भेट भएको थिएन, गुरुलाई चिना देखाउनु पर्ने कहिले जुर्छ भनेर।
प्लस सिआरबिएल र जेआरडिएल को नि को नि के हो?
म त आजकल मार्केट घटे पनि बढे पनि केही छैन, चिल छ मलाई त। इन्भेस्टमेन्ट गरेर छोडिएको छ, 2-3 महिना चुप लागेर बस्छु अब, न टेन्सन न केही।
यो टिएमएस नचलाउने, किन्न टिकटक मात्रै हेर्ने भनेको छु मैले पनि।
त्यही हो।
अब
अब यसो राति लाइभ बस्दा चाहिँ अब साथीहरूलाई यसो साथीहरूको गुनासो हुन्छ होइन, साथीहरूलाई गाह्रो साह्रो परेको कुरा चाहिँ बरु हेरिदिने हो होइन।
त्यसको लागि टिएमएस चलाउनु पर्दैन नि, त्यसको लागि त चार्ट चलाए भइहाल्यो नि।
त्यही चाटे भन्नु। आरडिपी सर के लेख्नुहुन्छ? आफैलाई लेख्नु भएको कि के हो कुरो?
आरपिडी त्यो काकाको मान्छे आइछ कि, काका मामाको। हेर्नु त दाइ के लेखिरह काका मामाको मान्छेहरूले यहाँ।
होइन, त्यो आफैलाई लेखेको पनि हुनसक्छ नि त। म पनि त्यस्तो गर्छु है, सेयर किनेर बेच्छु भन्ने हुनसक्छ नि त दाइ।
छ सरको माइक रे।
म्युट छ सरको। सर अहिले लन्च टाइम छ सर दिपेन सरको। मैले पनि भर्खर खाना खाएको, ढिलो भयो।
सरको लन्च टाइम छ। अब साथीहरूले ठ्याक्क दाइले जब रजनीगन्धा निकाल्नुहुन्छ तब सुरु गरौँ है बाई गर्न।
सर म क्लास दिन्न सर, क्लास दियो भने विरोध हुन्छ, बरु स्वतन्त्र रूपमा काम गर्ने हो। त्यो गर्दा
हामीले एडजीलाई फलो गर्नु सबैले है। राति दाइ गएपछि हामी लाइभमा आउँछौँ र दाइ नआउँदा लाइभमा छौँ, त्यसमा तपाईँलाई सबै कुराहरू दिन्छौँ फ्रीमा, सबै फ्री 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 होइन एडजी?
ए पुरै फ्री, पुरै फ्री। आफू हजुरहरूको टेन्सन लिएर भए पनि हामी फ्री गर्छौँ जे पनि।
यो आइडीमा साथीहरू त्यति एक्टिभ हुनुहुन्न, अर्को आइडीमा चाहिँ रस्टै एक्टिभ हुनुहुन्छ, म त्यसो देखिरहेको छु। अनि आरपिजी सर हजुरले लेख्नु त भयो होइन, तर एउटा कुरा के हो भने हजुरले पनि सेयर किनेर कसैलाई बेच्नुहुन्छ नि त, हजुरले पनि त अरूलाई बेचेर प्रफिट बुक गर्नुहुन्छ नि, त्यसको कुरा चाहिँ के भन्नुहुन्छ सर? कि त आफू स्टक मार्केटमै हुनु भएन, त्यस्तो म चाहिँ साधु, म चाहिँ केही गर्दिनँ भन्ने साथीहरूले आफू राम्रो हुन त पहिला अरूलाई नराम्रो भन्न त आफू राम्रो हुनु पर्यो नि त। आफू सेयर गर्नु भएन, मार्केटमा सेयर खेलाउनु भएन। त्यही त हो नि सिडी सर, हो हजुरको कुरा एकदम ठिक हो। दोष प्रत्यारोप अरूलाई उयो गर्नुभन्दा त कसैले नै अर्न गरेर काम गर्ने हो मार्केटमा। सबैजना कमाउने आएको मान्छे हो है। मलाई त्यो सिडी सर म्याम हो भनेर मलाई विश्वासै छैन, सिडी सरै हो क्या। हा हा हा, कुशल सर हँसाउनु भयो। हो हजुर हजुर, MK2 sir फर्किँदैछ फर्किँदैछ, सबै कुरा फर्किँदैछ। मार्केट पनि ग्रिनै छ 7 पोइन्टले।
डेभलपमेन्ट ब्याङ्क पनि फर्कियो है।
हो उहाँ क्रिस सरको टिएमएस बिग्रियो अरे। हो हाम्रो पनि बिग्रिएको छ जस्तो छ कि छैन हेर्नुपर्छ। यो मार्केट बढ्नुभन्दा अगाडि एकचोटि टिएमएस बिग्रिन्छ क्या जहिले पनि, त्यो पनि हुनसक्छ साथी हो। एमके सर के कुरामा हाँस्नु भएको बुझिनँ मैले। एमके सर के कुरामा हाँस्नु भएको लेख्नु पर्यो। होइन त्यस्तो हुन्छ नि एमके सर, हजुरले कतिको याद गर्नुभएको छ? घट्ने पनि हो, बढ्ने पनि हो, घट्ने पनि हो। त्यस्तो त मैले भोगेको छ नि त साथी हो। झमेन दाइले यो कतिको याद गर्नुभएको छ झमेन सर?
के हेर्जी?
मार्केट घट्ने बेलामा टिएमएस बिगारिदिने अनि मार्केट बढेर बढ्ने बेलामा टिएमएस बिगार्ने याद गर्नुभएको छ?
याद गरेछ, मैले गरेछ।
टिएमएस बिग्रिन्छ हो त, अस्ति नै पनि त त्यस्तै भएको थियो नि 15-20 मिनट।
हामी भनेको एक्सपिरियन्स ठिटाहरू पो त।
17-18 त्यो 16-17 अरबको भोलमा आउने दिनमा कति 7-8 अरब आएको थियो जम्मा। यो सबै सिडिएससीसँग सब सेटिङ हुन्छ क्या हो कि नेप्सेसँग?
यो कतै न कतै केही न केही त फ्रड, स्क्याम फ्रड भइरहेकै होला भन्ने बुझ्छु म चाहिँ।
भयो भयो, पक्कै भयो।
त्यो भएको त अहिले मार्केट अल टाइम हाई भइहाल्छ नि है। चाइनाको मार्केट अल टाइम हाई हुने, पाकिस्तानको मार्केट अल टाइम हाई हुने, इन्डियाको मार्केट अल टाइम हाई हुने, हाम्रो चाहिँ
युएसको पनि भयो।
नेपालको जहिले रेडी हुने
हाम्रो पनि हुन्छ साथी।
हुन्छ, तर धेरै टाइम लगायो नि त।
त्यही त, हल्ट हुनुपर्ने हो खै।
मार्केटमा निराशाजनक बढी भएका आशाजनक भन्दा पनि। यो आरपी सर के किनेर फस्नुभयो हौ? बिएचएलमा हुन्छ कि क्या? पुरै लेखेको लेखै हुन्छ त। ए आरपी सर, हजुरले यस्तो लेख्नु हुँदैछ कि हजुर जागिर गर्नुहुन्छ भने त ठिकै हो, हजुर सेयर गर्नुहुन्छ भने चाहिँ हजुरको पनि यही कुरा हो, हजुरले हजुरलाई नै भनिरहेको कुरा है यो चाहिँ मैले बुझेँ।
ल साथीहरू, रजनीगन्धा सुरु भयो, अब ताण्डव हुन्छ है।
ल ल ल ल ल,
ल ल, अब खाने हो, खाने हो, ल अब
अब खाने, अब खाने, अब खाने, अब
के हो हामी पनि रजनीगन्धै खाने हो त सत्सङ्ग? ए सत्सङ्ग गरेर प्रभात
खाइदिउँ खाइदिउँ छ पास गरेर गर।
फाल्नुपर्छ छतमा गएर फुत्त। दाइ अर्को आइडी खुलो कि हाम्रो? एमके सर केही न केही भइरहेको छ भन्ने बुझ। अल गुड हुन्छ। के हाम्रो यो फिल्म प्रोडक्सन के हो, हामीलाई मुभी नखेलाउने त सर?
शशाङ्कलाई माथि तान्नु पर्यो रे हो धर्मेन्द्र दाई।
म
म छैन यसमा मोड, दाइले हो तान्ने,
दाइ दिपेन दाइ यो सत्सङ्गलाई माथि तान्नु पर्यो अरे, दाइले म्युट गर्नुभएको छ क्या हो? हो जस्तो छ।
दाइको म्युट छ।
त्यही त अघि त्यही भएर त मैले दाइलाई के पो भनेको थिएँ हौ।
अब शशाङ्कलाई माथि कसले तान्छ रे?
दाइ शशाङ्कलाई तान्न पर्यो अरे, दाइको नम्बर भएकोले फोन गरिदेऊ न। शशाङ्क आफैले फोन गरे भइहाल्छ नि।
अँ हो शशाङ्क, अँ दाइलाई कल गर यार, कि त अब मलाई मोड बनाऊ अनि म तान्छु अरे क्या। दाइको कान म्युट भयो अरे फेरि।
खोइ दिपेन सरले मोडै दिनुहुन्न, के गर्नु? मैले त शशाङ्कलाई पनि भने हो, मलाई मोड दियो भने म सबलाई माथि तान्छु भनेर, खोइ मोडै पाइएन। खुब हामीलाई माथि नलिने होइन, आज बदला पुरा भयो अरे। साथीहरूले फेरि नछोड्ने हुनुभयो।
साथीहरूले पनि के के भन्छन् है।
मैले एसडिएल खान छोडिसकेँ नि साथी हो, म बिरामी भएर खाएकै छैन, कति दिन भइसक्यो, 10-15 दिनै भयो होला, 10 दिन त भयो होला। दिपेन सरलाई हेलो लो नि भन्न सकिँदैन, कसरी गर्ने त कुरा? शशाङ्कलाई त तलै भयो त शशाङ्क त। केटाहरूले तर्साउँदैछन् शशाङ्कलाई। शशाङ्क दाइलाई कल गर न एकचोटि। ओके छ त। भिडियो अन त गर्ने हो कि साइन ल्याङ्ग्वेजलाई दाइले कसरी भन्ने त दाइलाई?
बाबा एडजीले भिडियो अन नगरेर रहेछ नि त म नआउनु पाएको माथि। अघि नै गरिदिनु पर्थ्यो नि त एडजी भिडियो अन।
ए होइन, त्यो साथीहरूले भनेर गर्दै हो क्या दाइले, त्यसपछि हेर्नु भएछ फेरि ठ्याक्क।
आज के छ हजुरको किनबेच?
आज अब केही छैन
ल 1 लाख सप्तकोशीमा 1 लाख किता माथि है ल साथीहरू, ल सप्तकोशीमा 1 लाख किता माथि।
हो, सपोर्ट आएको हो। ए बाफ्रे बाफ, डर आएछ सपोर्ट त अनि।
शशाङ्क आएपछि सपोर्ट आइहाल्छ के हाम्रो शशाङ्क बाबु आएपछि।
होइन पहिला सपोर्ट आएर चाहिँ म आएको होला।
हो र।
खाम है साथी हो, खाम खाम चढी चढी खाम।
होइन होइन होइन, जसलाई गाह्रो साह्रो उसले उसको हामीले खाने, कसैले खानु परेन, हामी नै खान्छ मैले लास्टमा।
गाह्रो साह्रो परेको।
यस्तो के खाउँ खाउँ भनौँ अनि त्यसपछि उल्टो यो एडभर्टिजमेन्ट गरे जस्तो लाग्दो रहेछ साथीहरूलाई। चुप लाएर आफू मात्र खाने, अब नभन्ने अब।
नभन्ने, म खाएँ भन्ने, म खाएँ। फिल्टर भयो हजुर।
शशाङ्क सुन न, त्यो आइडी एक्टिभ भयो कि
एडजी हजुरको साउन्ड आएन है।
के अरे दाइको अर्को आइडी भयो कि एक्टिभ?
होइन अब यसमै बसिराखौँ, होस् यसमै बसौँ। किन र अर्को आइडीमा के थियो र एडजी?
होइन, त्यतातिर अब धेरैजना जोडिन्छौँ नि त, 1000जना प्लस हुन्छौँ, 1100 1200 जना हुन्छौँ, त्यही भएर।
त्यो त हो। लाल बाबु सिंहजी ल केही प्रश्न छ भने राखौँ ल हजुर।
राखौँ लाल बाबु सिंहजी।
75 इन्टु 13
यो माया सरले के बोल्नु भएको हो?
75
मैले खाएँ, मैले खाएँ रे।
जे मन लाग्यो त्यही चाहिँ नबोलौँ है साथी हो।
9750।
150 हान्नु है, 175, 175 इन्टु 1330।
सजङ हेर न सिआरबिएल होल्डरलाई
के भएछ सिआरबिएल होल्डर?
तल पढ न कमेन्ट।
के भएछ?
के गर्नुभयो त्यस्तो हजुरले?
कोही को यार, त्यो मेरो साथी जति जस्तो लाग्छ तर को हो यो बुझ्न सकिनँ मैले। ए होइन हौ एमके सर, फेरि अति नगर्नु नि त फेरि।
ए त घट्यो छ्या, तिसमा कुन चाहिँ हान्दैछ
के को के को के को चिसमा हान्नु भने?
हजुर। साथीहरूले के के गर्छन् गर्छन्।
तिमी कहाँ छौ? बाहिर हो र?
म घरमा छु।
ए ए ए के अरे बेलुकातिर भेटौँ न त्यसो आज।
कहाँ यता आउनुहुन्छ हजुर?
होइन हामी पनि एउटा सर्टेन ठाउँमा भेटौँ न।
ल सर्टेन ठाउँ कलङ्की, सर्टेन ठाउँलाई कलङ्की बनाऊँ न त।
प्रभात रमा आउँछु म नि। होइन कलङ्की भन्दा अलिक वरै आउन।
के भयो दुईजना सर बुलेट बाइकमा डग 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 आनन्दै छुट्टै नि हौ।
यो सिडी बहिनीले तिमीलाई बोलाउँदैछ शशाङ्क, कोटेश्वर आउनु अरे।
ल म कोटेश्वर, ल कोटेश्वर, कोटेश्वर फाइनल डेस्टिनेसन, कोटेश्वर डन।
कोटेश्वर अब रे, कोटेश्वर अब रे।
सर म फेरि कोटेश्वर आयो भने हजुरहरूलाई भेट्न पाउँदिनँ होला। चोबार रे खड्काबारमा रहेछ।
सिडीलाई भेट्ने त
स्पोन्सरको मनी आउनु पर्यो रे।
स्पोन्सर आफै आफै। हामी अब सबै होल्ड गरेर बसेको छौँ, प्रफिट भए त दिन्थ्यौँ होला, खुवाउँथ्यौँ होला। अब आफै आफै हो स्पोन्सर सबै, एक अर्काको तिर्ने आफै।
माथि तान न हो भन्नुभएको सिडिजीले। हजुरको एकाउन्ट प्राइभेट छ हजुर, कि रिक्वेस्ट पठाउनु पर्यो है माथि तान्नको लागि। हिपजी एचआइपी हिपजी 0.05 के प्रश्न छ भनेर राखौँ हजुर।
एडिजी सर
केही फरक पर्दैन थियो।
मैले हिजो पनि भनिरहेको थिएँ ल, अघि पनि भनिरहेको थिएँ, टाइमिङ चाहिँ छ, अगाडि पनि जाँदैछ आफूले अलिकति।
परिवर्तन दाजु मलाई टुच्च टुच्च हान्छ नि, छिमेकी जिल्लाको पऱ्यो।
के कुरा हुँदैछ? हजुरको रिक्वेस्ट आएको छैन ल सिडी म्याम, म्याम हो कि सर हो?
30,000 किता आयो त्यो एसएपिटिएलमा
हो।
के 30,000 कि त आयो अरे?
बाईमा।
मैले नराख नराख भनेर राखिदिइसकेको छ।
अलि तल तल बसेर खाउँला भनेको।
आजको स्पोन्सर प्रभात सर अरे है साथीहरूको डिमान्ड।
मैले सेयर बेचे भए पो स्पोन्सर यार
मलविका पोखरेल म्याम केमा रिप्लाई गर्नु हजुरलाई?
मेसेन्जरमा।
सिडिजी जेसियाराम।
1100।
हेलो, मलाई केटा हो भन्नेहरूलाई जवाफ दिन आएको कि म।
ए होइन केटै होला हौ यो, एआईबाट भोइस चेन्ज त गरे होइन नि?
ए या
होइन हौ।
केटी हो है, केटी हो।
होला होला। अनि
ल
कति सरी
सिडी म्याम के छ त अनि भएको छ त?
ल ल सिडी म्याडम जवाब दिनु, जवाब दिनु हामीलाई।
अलिकति मान्छेले प्राइभेट राखो एकाउन्ट भने अनि केटा भइहाल्छ।
त्यस्तो गर्न पाइएन है साथी हो।
हामीले त अझै विश्वास गरेनौँ, क्यामेरै खोल्नु पर्यो अरे म्याम।
कसले भने?
ला ला हो, त्यो चाहिँ कुरा ठिक है।
साथीहरूले भन्नु, आवाज सुन्नु न म्याम जस्तै हुनुहुन्छ त।
एआईबाट होइन अरे हौ साथीहरू, बुझ्नुहुन्न साथीहरू फेरि।
म एडीकै घरतिरको मान्छे हो, विराटनगरकै मान्छे हो, मेरो माइती गाउँ त्यतै हो।
ए
म एडी दाइलाई केटी खोज्दैछु यहाँ।
माइती गाउँ बिहे भइसक्यो हजुरको?
4 वर्ष भइसक्यो।
ल ल ल
ए
अनि एडीको पनि बिहे भइसकेको छ त नि।
ल ल ल ल ल,
ए हो र ला, म त केटी खोजिदिन्छु भन्दै थिएँ।
होइन तर म अर्को बिहा पनि गर्छु, खोजा खोजा।
अँ ठिक छ, दुइटा गर्दा केही फरक पर्दैन।
दुईटा गर्छु त पाइयो।
दुईवटा होइन, म 10वटा गर्छु ससाङ।
त्यस्तो विराटनगरको बेइज्जत नगरौ त दाइ।
जिस्किया हौ, अनि म 10वटा बिहा गर्छु होला त, कस्तो बोल्नु
होइन, विराटनगरको बेजत कसरी भयो त्यो त जसले हिम्मत छ त्यसले राख्न सक्छ नि त दुई चारवटा त।
हो। यो पनि हो है, त्यो पनि कुरा त ससाङले गर है फेरि।
त्यो हो नि त कुरा।
एडिसिडी रे। एडी
दाइ अधिकारी हो, म दाहाल हो नि त, अनि डी त राख्नु पऱ्यो नि।
ए हजुर, दाहाल भन्दा अगाडि चाहिँ के हुनुहुन्थ्यो हजुर?
दाहाल चाहिँ मेरो माइतीको थर हो, अहिले खतिवडा हो।
ए हे, खतिवडाहरू त फेरि एकदम स्मार्ट हुन्छ नि त मान्छे।
स्मार्टै छ नि हौ मेरो बुढा। आफ्नो बुढा जति राम्रो को हुन्छ हौ?
हाम्रो दिपेन्द्र हाम्रो दाइ पनि खतिवडा होला, खतिवडा हो, दिपेन्द्र खतिवडा। म शशाङ्क खतिवडा,
साथी फ्लोर खाली भयो त एसएफडिएलको हेरे हो?
प्रभात खतिवडा
एसएफडिएलको फ्लोर खाली भएको हेरे हो?
हो र?
भएको थियो तर खै के भयो। टिएमएस त साह्रै जय सिया रामै जस्तो छ। अनि
ओइ बब्बा,
ए मैले मलाई फलो नगर्नु, ए भगवान्, मैले यही भएर प्राइभेट राखेको। एडी दाईलाई फलो गर्नु, शशाङ्क दाईलाई फलो गर्नु, दाईलाई फलो गर्नु, दिपेन्द्र दाईलाई भन्नै पर्दैन।
कहिल्यै जिन्दगी सफल नहुने भयो।
फेरि यिनीहरूको काम छैन, केटी भनेपछि फलो गरिहाल्नुपर्छ। अलिकति ज्ञान दिने मान्छेलाई फलो गर्नु, सेयरको बारेमा भन्ने मान्छेलाई फलो गर्नु।
यो हो नि त, यो हो नि त, जस्टिस पायो है आज केटाहरूलाई।
प्रभातजी कहिले खुसी हुन नपाइने भयो त।
त्यही भने खालि मलाई एकदम मन पर्दैन क्या, मलाई फलो गर्नु पर्दैन। म कुनै ज्ञानको कुरा गर्दिनँ टिकटकमा।
म म्यारिड हो भन्दिनँ सिडी सर, ए सिडी म्याम।
फेरि म म्यारिड हो।
अब फलो आउँदैन है, अब गर्दैन कसरी फलो गरिरहेका छन् साथीहरू फेरि, के हो म्यारिडलाई नछोड्ने भएर।
यस्तो सानो सानो उमेरमा।
अनि हाम्रो सिडी म्यामको नाम चाहिँ के हो म्याम?
मेरो नाम चेतना।
ए अनि चेतना म्याम विराटनगर कहाँ हो घर?
आइल निगम।
चेतना ढकाल हो क्या उहाँको।
ए ल ल ल, छिमेकी नै हुँदो रहेछ त।
तपाईँ कहाँ हो र?
होइन त्यो मेरो नोबेल साइडतिर खेत छ क्या, अनि त्यहाँबाट नजिकै हो नि त, त्यही भएर छिमेकी भन्दा।
के खेत छ त्यता?